देख्न सक्नुहुन्छ यहाँ एसपिसिए नेपालमा आबद्ध भएका म्याडमहरू चाहिँ यहाँ सबै चाहिँ यहाँ आज यस संस्था अफिसमा चाहिँ श्री भेटघाट कार्यक्रम आज रहेको छ। हेलो सेवा नमस्ते जोजोलोपा झुरले काफुला तासिदेले गोर लागेको थियो छ्याजेले। आदरणीय दर्शक मित्र, यहाँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ यो एसपिसिए नेपाल संस्थामा चाहिँ यस संस्थामा चाहिँ आज नेपाली चेली बलिउड अभिनेत्री सुपरस्टार मनिषा कोइरालाको चाहिँ यहाँ भिजिट हुने भएको चाहिँ हामी यहाँ तयारी गरेका छौँ। यहाँ यो अफिस इलाकातिर चाहिँ अहिले केही छिनमा चाहिँ अभिनेत्री सुपरस्टार मनिषा कोइरालाको चाहिँ आगमन हुँदैछ। यहाँ भिजिट गर्नको लागि चाहिँ यस संस्था एसपिसिए नेपाल संस्था यो डगहरूलाई चाहिँ अहिले हेरिरहेको छ यो संस्थाले। यो संस्थालाई चाहिँ उहाँले पनि केही सहयोग गर्नुहुन्छ कि उहाँको भिजिट पछि के पछि त्यसको फिडब्याक आउनेछ। हेर्दै गर्नुहोला, पछि म जोडिनेछु।
र हाम्रो यो संस्था चाहिँ धेरै पुरानो संस्था हो। नेपालमा खोलेको एनिमल वेलफेयरमा सम्बन्धित संस्थाहरूमध्ये सबभन्दा पुरानो भन्दा पनि हुन्छ। अनि सायद यो 30 वर्षभन्दा बढी पुरानो संस्था छ। यसमा चाहिँ हामीले अब बाटोमा छोडेको बिरामी, बुढो कुकुरहरू, बिरालोहरू, तिनीहरूलाई चाहिँ हामी सेल्टर दिएर उपचारहरू गर्छौँ। यो चाहिँ काइन्ड अफ एउटा हस्पिटल जस्तै भनौँ होइन, रिटायरमेन्ट होम अथवा हस्पिटल भन्नु पऱ्यो एनिमलहरूको लागि। अनि यसमा चाहिँ हामीले अब यिनीहरूको उपचार, खानपिन अनि बाहेक हामी चाहिँ कस्तो भने छोडेको कुकुरहरूलाई पनि आश्रयहरू दिन्छौँ, जो चाहिँ अब मालिकहरूले चाहिँ विभिन्न कारणले चाहिँ बिरामी भयो, बुढो भयो, पाल्न मन लागेन, दुःख दियो भन्ने हिसाबले चाहिँ बाटोमा अलपत्र छोडिदिनुहुन्छ। अनि त्यस्तो कुकुरहरू पनि हामीले चाहिँ ल्याएर चाहिँ तिनीहरूलाई संरक्षण दिन्छौँ। र अरू कसै पाल्न इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ हामी त्यो चाहिँ ह्यान्डओभर गर्छौँ, प्रपरली ह्यान्डओभर गरिरहेको हुन्छौँ। तर त्यो रेट चाहिँ अलिक कमै छ भन्नु पऱ्यो। ठुलो भइसकेका कुकुरहरूलाई चाहिँ फेरि लगेर अडप्सन गर्ने, के अरे एक्सेप्ट गर्ने भन्ने चाहिँ हामीले सोचे अनुसार चाहिँ भइराखेको छैन। र त्यो बाहेक हामीले गर्ने अघि दिदीले भन्नुभएको जस्तै बन्ध्याकरणको कामहरू पनि हामीले चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ। जहाँ जहाँ अलिकति आवश्यक परेको संस्था के अरे ठाउँहरू हेरेर चाहिँ हामीले मेल फिमेल दुवै थरी कुकुरहरूलाई चाहिँ संस्थामा ल्याएर बन्ध्याकरण गरेर त्यो चाहिँ अनि के अरे हेल्दी भइसकेपछि चाहिँ 2-3 दिन राखेर हेल्दी भइसकेपछि चाहिँ त्यो पुरानै ठाउँमा लगेर चाहिँ हामीले छोडिदिने गर्छौँ। र यो चाहिँ हाम्रो निरन्तर भइरहेको कार्य हो। यसमा चाहिँ हामीले अब यो के अरे बन्ध्याकरणको काममा चाहिँ अलिकति कस्टली पनि छ र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई विभिन्न किसिमले सहयोगहरू गरिरहनु भएको छ। त्यसै गरी व्यक्तिगत रूपमा पनि सहयोगहरू, सानोतिनो सहयोगहरू आउँछ। त्यसैबाट चाहिँ हामीले चाहिँ काम चलाइरहेको छौँ। र नगरपालिकाहरूले पनि आजकल चाहिँ विभिन्न नगरपालिका जस्तै काठमाडौँ, टोखा, बुढानीलकण्ठ नगरपालिकाहरूले पनि यसमा चाहिँ अलिकति ध्यान दिए पुर्याउन थाल्नु भएको छ। र उहाँहरूले पनि ल यो एरियामा गर्नु पर्यो भनेर बोलाइसकेपछि हामी उहाँहरूसँग उहाँहरूको संयोजकत्वमा चाहिँ यो बन्ध्याकरणको कामहरू पनि गरिरहेका छौँ।
नमस्ते, हाम्रो एसपिसी नेपाल भनेको पशुपक्षीप्रति निर्दयी तारोकार समाज नेपालको हामी सञ्चालक हौँ। हाम्रो संस्था चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ हजुरहरूले। हाम्रो विगत धेरै वर्ष अगाडिदेखि यो संस्थाको स्थापना भएको हो र यस संस्थाले चाहिँ सडकमा भएका भनौँ अब विशेष गरी चाहिँ कुकुरलाई नै फोकस गरेर अनि सडकमा भएका हरेक प्राणीहरू जस्तै कि बाँदरहरू आफूले भ्याएसम्म चाहिँ यो संस्थाले संरक्षण गरिरहेको छ। विशेष गरी त यो संस्थाले चाहिँ हाम्रो सडकमा भएका कुकुरहरूलाई चाहिँ कम गर्नको लागि भनौँ, कुकुरहरू नबढोस्, सडकमा धेरै कुकुर कस्ट कन्ट्रोल गरिरहेका छौँ अनि रेबिज भ्याक्सिन लगाइरहेका छौँ र सडकमा विभिन्न तवरले गाडीले हानेकोदेखि लिएर विभिन्न रोगग्रस्त भएको कुकुरहरूलाई चाहिँ हामीले फेरि हाम्रो एउटा यो हस्पिटल जस्तो पनि हो एउटा संस्था होइन, अनि ल्याएर हामीले यहाँ संरक्षण दिइरहेका छौँ। र एउटा भन्ने हो भने सरकारको एउटा।
म सबिना आपागाई, एसपिसिए नेपालको board member. As a board member भएर यहाँ काम गरिरहँदा आफूलाई एकदम धेरै भाग्यशाली पनि ठानेका छौँ। Because of अब दिदीहरूले म्याक्सिमम् कुराहरू भनिसक्नु भएको छ संस्थाको बारेमा भने म चाहिँ फिल्ड केसको बारेमा भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो नेपालमा धेरै ठाउँमा के भइरहेको छ भनेदेखि चाहिँ पशुहरूलाई एकदमै नराम्रो तरिकाले हार्म गर्ने काम भइरहेको छ र त्यस्तो कामलाई चाहिँ हामी त्यहाँनिर त्यो सोसाइटीमा गएर उनीसम्म चाहिँ आफ्नो पहलमा त्यो हार्म चाहिँ नगरौँ भन्ने एउटा अवेरनेस प्रोग्रामहरू पनि बेला बेलामा हामी गएर गरिराखेका छौँ र अगाडि पनि योभन्दा बेटर तरिकाले कन्टिन्यू गर्ने नै छौँ। जस्तो कि कस्तो हार्म केस भन्नुहुन्छ भने अब सुतिरहेको ठाउँमा गएर तातो पानी खनाइदिने, because of उसको त्यो सटर अगाडि अथवा होटल रेस्टुरेन्ट अगाडि बस्थ्यो भनेर, अनि कुनै पनि कम्युनिटीमा काहीँ खेती गरिरहेछ भने त्यो ठाउँमा कुकुरले खोस्र्यो भनेर त्यो ठाउँमा चाहिँ कुकुरहरूलाई त्यो हँसिया अनि औजारहरूले हानेर विभिन्न खालको चोटपटकहरू लगाइदिइरहने यस्तो खालको चाहिँ कामहरू हाम्रो नेपालमा भइरहेको छ। कसैले चाहिँ अब यतिसम्म कि कुनै पनि बिरालोहरू राति सुत्ता ओछ्यानमा आयो भनेर खुकुरीले हानेको केसहरू पनि हामीले सल्भ गरेका छौँ। त्यो चाहिँ हामी सकेसम्म चाहिँ त्यहाँ कम्युनिटीमा मिलेर अलिकति राम्रै केस त्यहाँ सुल्झाउन सकिने रहेछ भने हामी त्यही कम्युनिटीमा गरेर सुल्झाइरहेछौँ र लाइफमा अगाडि चाहिँ त्यो कम्युनिटीमा त्यस्तो कुनै पनि काम हुने छैन भन्ने खालको एउटा अवेरनेस प्रोग्राम गरिरहेछौँ भने अरू चाहिँ हामीले यस्तो केसहरूलाई चौकीसम्म पुर्याएर जसले चाहिँ त्यो क्राइम गरेको हो त्यो क्राइम गर्ने मान्छेलाई चाहिँ हामीले केही हदसम्म अब नेपालको कानुनमा धेरै कुराहरू चाहिँ एनिमलको लागि हामीले सोचे जस्तो संविधानमा लेखे पनि त्यो चाहिँ कार्यान्वयन नभएको त हामी सबैलाई नै थाहा नै छ। तर पनि हामी चाहिँ ट्राई गर्दैछौँ कि जति संविधानमा लेखेको छ त्यो अनुसार चाहिँ पशुलाई स्पेसली यो पेट एनिमलहरूमाथि जुन क्राइमहरू भएको छ नि, अब नेपाली ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि सबैले भनिने भाषा भुस्या कुकुर भनेर जुन खालको अपहेलना जुन खालको क्राइम उनीहरूमाथि गरिन्छ नि त्यो क्राइमलाई चाहिँ हामी अलिकति भए पनि उनीहरूको लाइफ राम्रो दिउँ र नेपालको संविधानमा जुन कुरा उल्लेख गरेको छ त्यो कुरालाई चाहिँ कार्यान्वयन अझै पनि गराउन सकिन्छ कि भनेर त्यो पहललाई पनि हामी अगाडि बढाइरहेछौँ। र यो भिडियो मार्फत म यो पनि भन्न चाहन्छु कि तपाईँहरू सबैले यदि कसैलाई थाहा छैन भने यदि तपाईँले एनिमललाई हार्म गर्नुभयो भने तपाईँलाई नेपाल कानुन अनुसार सजाय पाउनुहुन्छ भने चाहिँ तपाईँले 3 महिना मजाले जेल भोग्नुपर्ने हुन्छ। त्यसैले यस्तो क्राइमहरू चाहिँ प्लिज बन्द गरिदिनु होला। थाहा थिएन भनेर नेपालको कानुनले थाहा थिएन भनेर तपाईँलाई छुट दिने छैन। र हामी र जनावरमा फरक के छ त भन्ने कुरा हो। पहिला भगवान्ले हामीलाई मान्छे बनाएको नै यिनीहरूमाथि न्याय दिउँ र यिनीहरूलाई हामीले केही गर्न सकौँ भनेर नै हामीलाई मान्छे बनाएको हो। त्यो कुराको रियलाइज गरौँ। माया दया छैन भने it's fine, तर उनीहरूलाई हार्म गर्ने काम नगरिदिउँ। हस्, thank you.
आएको जनावरहरू कुकुर बिरालोको अवस्था असाध्यै दयनीय छ। जति हामी मानिसहरूको बाँच्ने अधिकार छ त्यतिकै अधिकार हाम्रा जनावरहरूको पनि छ। आफ्नो समुदायको जनावरहरूलाई माया गरौँ, उनीहरूलाई खाना पानीको बन्दोबस्त गरिदिउँ। जति हामी मानिसहरूको बाँच्ने अधिकार छ त्यतिकै अधिकार हाम्रा जनावरहरूको पनि छ। नै बस्नुपर्छ। ओके, वान मोर टाइम है, यो चाहिँ नि समुदायको कुकुर बिरालोहरू समुदायमा नै बस्नुपर्छ।
देख्न सक्नुहुन्छ यहाँ एसपिसिए नेपालमा आबद्ध भएका म्याडमहरू चाहिँ यहाँ सबै चाहिँ यहाँ आज यस संस्था अफिसमा चाहिँ यसरी भेटघाट कार्यक्रम आज रहेको छ।
ए रोड एक्सिडेन्ट
यो पनि एम्पुटेसन गरेको, त्यो पनि अगाडिको खुट्टा एउटा एम्पुटेसन गरेको छ। यसको प्लेटिङ छ यहाँनिर।
अनि हुन यो तिनवटा गोडामा हिँड्छ नि। नर्मली दुइटै भएको बिलहरू लगाउने गरेर
हाम्रो प्यारालाइसिस केसमा चाहिँ हामीले युज गर्ने गरेको छौँ।
त्यस्तो।
हजुर।
देख्न सक्नुहुन्छ यो चाहिँ एसपिएससी नेपाल संस्थाको यो चाहिँ डगहरूलाई चाहिँ यसरी राखिएको छ।
बिरामी बन्यो,
उहाँ चाहिँ
अनि त्यो धेरै
मनिषा कोइराला हुनुहुन्छ। भिजिट गर्नको लागि यहाँ चाहिँ यो संस्थामा आउनुभएको छ।
त्यो पनि बाटो हिँड्दा कतिको खुट्टा भाँचिएको छ, कति बिरामी छन्, त्यस्तै हो। फेरि बाटोमा हेल्दी लिएर आउने पनि होइन। उतापट्टि पनि त्यही हो, यतापट्टि पनि त्यही हो। गाडी अगाडि अगाडि आउँछन् कि यिनीहरू एकदमै लड्छन्। यिनीहरूलाई चाहिँ मिलाएर दिनुपर्छ।
आज चाहिँ मनिषा कोइराला नायिका आज चाहिँ एसपी नेपाल संस्थामा यो अफिसमा चाहिँ आज भिजिट गर्दै हुनुहुन्छ।
लड्ने होइन, लड्ने होइन, लड्ने होइन, लड्ने होइन, लड्ने होइन।
ए ऊ त त्यही त बेचारा।
यस संस्थामा भएका डगहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यिनीहरू चाहिँ नास्ता खाइरहेछ। यिनीहरू चाहिँ खाजा नास्ता देख्न सक्नुहुन्छ। यो चाहिँ डगहरू यसरी राखिएको छ। यो बिरामी अवस्थाको डगहरूलाई है यसरी चाहिँ कोठा राखिएको छ।
पारू एउटा ओर्ने लुगा ल्याऊ त, जाडोमा त्यस्तै ऊ त्यहाँ बसिरहेको थियो। एउटा ओर्ने लुगा ल्याऊ न।
सुपर स्टार नायिका मनिषा कोइरालाको आज चाहिँ भिजिट भइरहेछ यो संस्थामा। डगहरूलाई चाहिँ यहाँ खाजा खुवाइरहेछ यहाँ। यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ दाहिने खुट्टा छैन पछाडिको, यो चाहिँ पछाडि साइडको दाहिने खुट्टा छैन, यसको चाहिँ खुट्टा छैन दाहिने साइडको, र पनि हिँडिरहेछ, देख्न सक्नुहुन्छ। यसको घाँटीको समस्या छ, त्यही भएर यसलाई चाहिँ यो यसरी यो चाहिँ प्लास्टिकको कभर यसरी लगाइएको छ। यसको घाँटीको समस्या रहेर साथै यसको दाहिने साइड पछाडिको खुट्टा चाहिँ छैन।
यो संस्थामा चाहिँ यसरी व्हिलचेयर पनि यसको आइसकेको छ। यो चाहिँ सानो पप्पीको संस्थामा चाहिँ धेरै अशक्त डगहरू चाहिँ रहेको छ। यसरी मसिनो डगहरू यसरी बिरामी अवस्थाको डगहरूलाई यसरी राखिएको छ। यो
भयो
व्हिलचेयर आइसकेको छ यसको लागि चाहिँ व्हिलचेयरबाट चाहिँ पछाडिको दुइटै खुट्टाले काम नगर्ने यसको, त्यही भएर चाहिँ व्हिलचेयरबाट चाहिँ हिँड्ने गर्दछ।
होइन, मान्छेहरूलाई
यो चाहिँ व्हिलचेयरबाट चाहिँ यो यसरी हिँडिरहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ एसपिए नेपाल संस्था।
काम साम छोडेँ अनि यताउति हल्लिँदा हल्लिँदै अब यतातिर जोडिन आइपुगेँ। एसपिसिएसँग जोडिएको पनि 6 वर्ष जति हुन लाग्यो। अनि मेरो मेन काम भने चाहिँ यसो फन्ड रेजिङको कामहरू, डकुमेन्टेसनको कामहरू यताउति चाहिँ प्रपोजलहरू लेख्ने त्यो काम चाहिँ म
म त हराएँ त।
अध्यक्ष है।
म त जान्छु, स्याहारेर आइहाल्छु।
मेरो चाहिँ ब्याकग्राउन्ड भन्नुपर्दा खासै सबै सेवातिर नै जोडिरहेको छ। अनि हामी यता यो मानव सेवापट्टि पनि छौँ, सडकको मान्छेहरू।
कुकुर बिरालो टन्नै छन्, अनि घरकाले लखट्ने भए अनि संस्थातिर लागेको छैन। यहाँ त जम्मा गर्न मिल्यो, घरमा मिलेन, एउटा लिमिटेसन हुन्छ। अनि एसपिसिए नेपालको उद्देश्य चाहिँ यति 100-200 कुकुरलाई टेक केयर गर्ने होइन, बन्ध्याकरण गर्ने, पपुलेसन म्यानेजमेन्ट गर्ने। कुकुर पनि बिरालो हामी इक्वली गर्छौँ। त्यो पपुलेसन नआएपछि दुःख पाएन नि, त्यो आमाको हेल्थ पनि राम्रो भयो, त्यसमा एकदमै फोकसिङ छौँ। अब अलि धेरै गर्ने उद्देश्य छ हामी सबैजनाको।
हजुर नमस्ते, म रिमा कपाली, म यता स्वयम्भूबाट। अनि यो संस्थामा आबद्ध भएको यस्तै 6 वर्ष भयो, अनि हामी गर्दैछौँ।
हाम्रो ट्रेजरर।
नमस्ते, म बबिता गुरुङ। म रिसेन्टली जोडिएको यो संस्थामा। अनि योभन्दा पहिला पनि 4 वर्षदेखि म स्ट्रिट डगहरू 27वटालाई म आफ्नै खर्चमा म खुवाउने, फिडिङ गर्ने, उनीहरूको ट्रिटमेन्टहरू गर्ने, स्क्रिनिङ गर्ने पनि म सबै आफैले गर्छु। अहिले हाम्रो दिजूहरूसँग जोडेको चाहिँ रिसेन्टली हो म्याम। म
भेरी गुड।
सँगै आबद्ध भएर काम गरिरहेको थिएँ। अहिले चाहिँ म एसपिसिएमै काम गर्दैछु। नमस्ते, म चाहिँ कलावती थापा। म चाहिँ एसपिसिए नेपालमा आबद्ध भएको 6 वर्ष भयो। अनि हजुर, मेरो घरमा पनि 6-7वटा कुकुरहरू नै छ। हजुर, सबै स्ट्रिट डग नै हो। अनि एज अ एनिमल लभर म यहाँ आबद्ध भएर काम कन्टिन्यू गरिरहेको छु।
एडमिनिस्ट्रेसन हेर्छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ पुष्पा थपलिया। म चाहिँ अहिले स्टुडेन्ट पनि हो अनि यसो यतातिर हेर्नलाई घुम्नलाई नै आइरहेको छु।
एसोस त सबैभन्दा पुरानो संस्था हो यो, 30 वर्षभन्दा बढी भयो रजिस्टर भएको।
30 वर्ष?
हजुर। अनि यसमा चाहिँ पहिला डाक्टर गोविन्द टन्डन, हजुरले नाम सुने हो, पहिला पशुपति विकास क्षेत्र कोषको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले सुरु गर्नुभएको हो यो संस्था चाहिँ। अनि त्यस पछाडि चाहिँ यो 6 वर्ष जति भयो है ह्यान्डओभर गर्नुभएको, नयाँ टिमलाई चाहिँ दिनु पऱ्यो भनेर।
अनि म्याम सरहरू अलि मतलब एज त भन्नु
तपाईँहरू अब मलाई म ठाडो प्रश्न गर्छु, तपाईँहरू सँग अनि मसँग के अपेक्षा गर्नुहुन्छ भन्नुहोस्, मैले कसरी यो संस्थालाई राम्रो काम गर्ने, कसरी के गर्ने भन्नुहोस् त।
अब एउटा कुरा चाहिँ कस्तो भनेदेखि हाम्रो देशमा चाहिँ अवेरनेस अलिक कमै छ क्या है।
हो, लाग्दो फोटो मात्रै राखेको हुन्छ कि त्यो हेर्ने बित्तिकै नहेर्न मन लाग्ने, हेर्न मन लाग्दैन।
अवेरनेस
त्यसैले घाउको फोटो दिनु सट्टा, I mean, I feel there are ways to attract audience, there are ways to attract your followers or people who see it. तर अलिकति अपिलिङ गराइदिनु पऱ्यो कि त्यो घाउ भएको दुखी आत्माको त्यो चाहिँ नगर्ने है। अलि मेबी स्टोरिजमा हालिदिनुहोस्, आउँछ जान्छ
हिमालले त्यही भन्छ।
होइन, स्टोरिजमा हालिदिनुहोस् त्यो। तर त्यो त मैले फलो गर्नै बन्द गरेँ कि इन्स्टाग्राममा चाहिँ नि धेरै घाउ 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 हालेर। सोसियल अवेरनेस चाहिँ नि क्याम्पेनिङ एउटा राम्रो प्लान आउट गर्ने होइन, महिनामा एउटा दुईवटा राम्रो पोस्टहरू हालिदिने। यो नगरपालिकाले त अस्ति नै के भन्छ नि,
छैन नि त कहीँ गएर बस्नलाई। अब 200-400 150को मात्रामा त हामी एक्सिडेन्ट भएको कुकुरहरू ल्याउँछौँ, राख्छौँ। अब रिलिज गर्नेलाई हामी रिलिज गरिदिन्छौँ, तर कति चाहिँ कस्तो हुन्छ रिलिज गर्नै नमिल्ने हुन्छ, सर्भाइभ बाटोमा गर्नै नसक्ने कन्डिसनको डगहरू त हामी सेल्टरमा नै राख्छौँ। अब त्यो त यो त काठमाडौँ कति ठुलो छ, यहाँ त कति पपुलेसन छ स्ट्रिट डगहरूको। मेन चाहिँ के भइरहेछ भने मान्छेहरूले नै मान्छेबाट नै त्यो एनिमलहरूलाई त्यहाँ बस्नै नसक्ने कन्डिसन छ कि अब गाडीले पिचिकै पारिदिने, त्यो केयरलेस कि। मेरै घर अगाडि पनि 3-4 महिना 5 महिना अगाडि राति सुतिरह कुकुरलाई अब त्यहाँ एउटा घर बन्दै थियो, त्यहाँ त्यो सामान ल्याउने गाडीले पिचिकै बनाएर राति सुतिरहेछ, सिसिटिभी हेर्दा
सो तपाईँले बाटोमा एउटा भन्नुभएको थियो नि कि एउटा मेसेज दिनु पऱ्यो कि कम्युनिटीहरूले आफ्नो कुकुरहरूलाई माया गरिदिनु पऱ्यो भनेर।
हो, त्यो
त्यो भइदियो भने एउटा लार्ज स्केलमा स्ट्रिट
हो।
प्रब्लम सल्भ हुन्छ।
डग्सहरूको प्रब्लम सल्भ हुनसक्छ।
अहिले एक्चुअली खोजेको पनि त्यही हो।
एउटा काम पनि हामी गर्न सक्छौँ, जस्तो अवेरनेसै गर्नु पऱ्यो भने एउटा त सोसियल मिडियाको मद्दत लियो होइन, अर्को चाहिँ नि जस्तो एउटा इभेन्टै गर्यो टोल टोलमा होइन, अलिकति एजुकेसन गराउने, भेट्ने, कुन टोलमा कुन कति कुकुर छ भनेर थाहा छ, हामीसँग डेटा छ,
दिदी, म यहाँ एउटा छु अहिले कल
त्यो टेन्टेटिभ नै छ।
फिडरहरूले आफ्नो आफ्नो टोलमा चाहिँ राख्छ। अब कति
नगरपालिकासँग मिलेर गरौँ न, नगरपालिका
नगरपालिकासँग नि एक्ज्याक्ट डेटा हामी मिलेर त गरिरहेको छौँ काठमाडौँ महानगरसँग।
छैन गरिरहेछ होइन। जस्तो कि कुनै ठुलो टोलमा एउटा कार्यक्रम राख्यो जहाँ कुकुरहरू बढी छ, अनि त्यो कार्यक्रमलाई अरू ठाउँमा हेरेर पनि we can, यो अनगोइङ हो कि, किनभने मान्छे आलोलाई माया गर्दै जाने। अहिले त धेरै राम्रो भएको छ एनिमल्सतिर माया।
पुरानो जेनेरेसनभन्दा नयाँ जेनेरेसन अलि धेरै
नयाँ जेनेरेसन
They are far more kind.
Active छ।
पहिले त जहिले पनि एउटा कन्सेप्ट थियो चेनैमा बाँधेर राख्ने भनेर।
अहिले अर्को टेन्डेन्सी आएको छ कि जस्तो ब्रिड डग अहिले मान्छेले नेपाली डग लगभग लगभग सर्टेन मान्छेले मात्र ल्याउँछ, अदरवाइज ब्रिड डग लिएर आउँछ। कस्तोमा भने एज अ बच्चालाई गिफ्ट दिनको लागि, because उसको बच्चाले माया गर्छ।
हो हो,
अनि त्यो बच्चा चाहिँ अब हाम्रो देशको कन्डिसन कस्तो छ कि एब्रोड नगइकन नहुने जस्तो खालको मान्छेलाई अहिले माइन्डमा त्यस्तो माइन्ड मेकअप भइरहेछ। अनि त्यो बच्चा चाहिँ 2-3 वर्ष त्यो एनिमल त्योसँग बस्छ, ऊ त त्यो इन्भाइरोमेन्टमा मान्छेसँग नै हुर्किने बानी भइसक्यो नि त। अनि जब त्यो चाइल्ड बाहिर जाने भयो नि, पहिलो प्रोसेस भने अडप्सनमा हालिदिन्छ। अब सबैको घरमा डग छ, माया नगर्नेहरूले कोही कोहीले एउटा दुइटा बाई लक्किली कसैले अडप्ट गरिदिएला, अनि कसैले गर्यो भने पनि इन्डमा चाहिँ के हुन्छ भने 1-2 महिना राख्छ, त्यो जो ओनरलाई जस्तो माया त अडप्ट गरेको डगले पनि खुद त त्यो खालको ट्रस्ट देखाउँदैन, उसलाई पनि त चेन्ज हुन्छ नि त, योबाट त्यो गयो त्योबाट त्यो गयो भनेर आउँछ।
लिन्छन्, टाइम लाग्छ।
अनि यो बच्चाहरू विदेश गएपछि चाहिँ म्याक्सिमम् डगहरू चाहिँ स्ट्रिटमा ल्यायो, छोडिदियो।
अब
अनि त्यहाँबाट हामीले एउटा लेभलमा त बन्ध्याकरण बन्द गराइसकेको हुन्छ।
म्याक्सिमम् केस
अनि त्यो घरमा राखेको डगको के हुन्छ, बन्ध्याकरण पनि गराएको हुँदैन, बाहिर आउँछ, कन्ट्र्याक्ट हुन्छ, उसले बच्चा जन्माउँछ। अनि त्यहीँबाट एउटा त ऊ सर्भाइभ हुन नै गाह्रो भइहाल्यो, अर्को ऊ आमा पनि बनिन्छ, बच्चा पनि भयो।
यसमा म पनि गिल्टी छु, किनभने बिचमा मसँग एउटा जर्मन सेफर्ड थियो, अनि म बम्बई जानु पऱ्यो, अनि मेरो आमाले त्यो जर्मन सेफर्ड राख्नुभयो, त्यसको बन्ध्याकरण गराएको थिएन, अनि ऊ बाटोमा गएर, फिमेल डग थियो, बाटोमा गएर मेट गर्ने, सबैसँग मेट गर्ने। अनि मेरो घरमा त अहिले त मिक्स ब्रिड छ, घरमा सबै भएको, अहिले जर्मन सेफर्ड र स्ट्रिट डगको मिक्स छ अहिले सब। हाम्रो त बच्चा हुँदा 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 हुँदा।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। मैले यो एसपी नेपाल संस्थाले चाहिँ यो डगहरूको हेर्दै यो संस्थाले हेरिआएको यो चाहिँ संस्थाको चाहिँ केही थोरै भिडियो मैले चाहिँ बनाएर देखाएको छु तपाईँहरूलाई। कहाँ कहाँबाट हेर्दै हुन्छ। आज चाहिँ यो चाहिँ अभिनेत्री, बलिउड अभिनेत्री मनिषा कोइरालाको भिजिटको बारेमा चाहिँ मैले भिडियो जोडेर तपाईँलाई लगाएको छु। तपाईँलाई कहाँ कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। मेरो कमी कमजोरी छ भने जानकारी गरिदिनु होला। मेरो कमी कमजोरी भए म सच्याउने मौका पाउनेछु। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।